तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्मार्ट खबर युट्युब च्यानलमा। आजका मुख्य खबरहरू लिएर तपाईहरूमा आज फेरि पनि उपस्थित भइसकेको छु। आजका मुख्य खबरहरू सुरु गरौँ मुख्य हेडलाइनहरूबाट। दर्शकवृन्द, असार 4 गतेसम्म शेयर बजार बन्द हुने, 7 गतेबाट खोल्ने तयारीमा रहेको छ। दर्शकवृन्द, यसबारे पनि तपाईहरूमा आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौँ। त्यसैगरी आजदेखि लकडाउन अघिकै अवस्थामा बैंकहरू खुल्ने भएका छन्। यसबारे पनि तपाईहरूमा आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी आजदेखि सरकारी कार्यालय 2 सिफ्टमा सञ्चालन गरिने भएको छ। यसका शर्तहरू के कस्ता छन् त यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ। त्यसैगरी उद्धार उडानमा नेपाल एयरलाइन्सको टिकट काट्न कसलाई सम्पर्क गर्ने, यानि कि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ भने उद्धार उडानमा गएका नेपाल एयरलाइन्सको टिकट काट्न तपाईहरूले को कोलाई सम्पर्क गरेर नेपाल आउन सक्नुहुन्छ, यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौँ। आजदेखिको समयलाई लकडाउन अवधि नमान्ने बीमा समितिको निर्णय रहेको छ। यसबारे पनि तपाईहरूमा आज विशेष जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, त्यसैगरी व्यावसायिक हवाई उडानलाई थप 21 दिन प्रतिबन्धमा लगाइने भएको छ। दर्शकवृन्दहरू, यानि कि हवाई उडानलाई थप 21 दिनसम्म बन्द गरिने भएको छ। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी भारतीय मिडियामा आयो दिल्लीले कडा कदम चाल्नेदेखि नाकाबन्दीको विषयमा आएको छ। दर्शकवृन्दहरू, भारतले नाकाबन्दी लगाउन सक्ने पनि देखिएको छ। दर्शकवृन्दहरू, यसबारे पनि तपाईहरूमा आजको रिपोर्टमा विशेष जानकारी राख्न गइरहेका छौँ। दर्शकवृन्दहरू, त्यसैगरी स्कुल र कलेज सम्बन्धी पनि एउटा ठूलो खबर आएको छ। स्कुल र कलेज कहिलेदेखि खुल्दैछन् त यसबारे पनि तपाईहरूमा आजको रिपोर्टमा जानकारी दिनेछौँ र आजबाट के केबाट पढाइ हुनेछ यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ। दर्शकवृन्द, त्यसैगरी आजदेखि दुई पाङ्ग्रे सवारीमा पनि जोर बिजोर प्रणाली लागू हुने भएको छ। यसबारे पनि तपाईहरूमा विशेष जानकारी दिनेछौँ। तपाईहरूले बाइक चलाउन नै हुन्छ होला, बाइकमा पनि जोर बिजोर प्रणाली लागू भएको छ र बाइकमा तपाईहरूले कतिजना बसालेर आफ्नो काममा जान सक्नुहुन्छ यसबारे पनि तपाईहरूमा आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, त्यसैगरी मुटु शरीर बाहिर भएकी 5 वर्षीय बालिका रहेको बताइएको छ। दर्शकवृन्दहरू, मुटु बाहिर हुँदा पनि उनी बालिका जीवित नै रहेकी छिन्। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, आजका मुख्य खबरहरू सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरूमा आज एउटा भिडियो ल्याउन हामीलाई धेरै मेहनत लाग्छ, त्यसकारण हाम्रो मनोबल बढाउनका लागि तपाईहरूले यो भिडियोलाई सानो लाइक गर्नुहोला, साथै छेउमा रहेको रातो बटन सब्सक्राइब बटनमा क्लिक गरी बेल घन्टीलाई अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। अब लागौँ आजका मुख्य खबरहरूतर्फ। दर्शकवृन्द, आजदेखि लकडाउन अघिकै अवस्थामा बैंकहरू खुल्ने भनिएको छ। असार 1 गते अर्थात् आजदेखि बैंक तथा वित्तीय क्षेत्र लकडाउन अघिकै अवस्थामा खुल्ने भएका छन्। नेपाल राष्ट्र बैंकले एक सर्कुलर जारी गर्दै साबिकै अवस्थामा कार्यालय सञ्चालन गर्न भनेको हो। सेवाग्राहीको चाप मूल्याङ्कन गरी बढी भिडभाड हुने स्थानहरूमा सेवाग्राहीको चाप बढी मूल्याङ्कन गरी भिडभाड हुने स्थानहरूमा आवश्यकता अनुसार सिफ्ट अनुसार काम गर्ने भनिएको छ। त्यसको लागि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सेवा प्रदान गर्न सकिनेछ। सेवाग्राही तथा सम्पर्कमा रहने जो कोहीसँग भने सुरक्षाको न्यूनतम मापदण्ड अपनाउनु पर्ने बताइएको छ। साथै विद्युतीय माध्यमबाट हुने कारोबारलाई प्रोत्साहित गर्न राष्ट्र बैंकले भनेको छ। दर्शकवृन्द, त्यसैगरी आजबाट सबै प्रकारका निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुने भएको छ। यसअघि सवारी साधनमा जोर बिजोर लागू गर्ने बारे गृह मन्त्रालय र ट्राफिक प्रहरी बीच विवाद भएको थियो, तर आजदेखि 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनमा सबैमा जोर बिजोर प्रणाली लागू हुने गरी टुङ्गो भएको छ। मोटरसाइकल र स्कुटरमा पनि जोर बिजोर प्रणाली लागू हुने भएको छ। गृह मन्त्रालयले सबै निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न मातहका निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयलाई थप स्पष्ट पार्दै मोटरसाइकलमा पनि जोर बिजोर प्रणाली लागू हुने गरी स्वतन्त्र निकायलाई परिचय पत्र गरिएको जानकारी दिएका छन्। यसअघि मन्त्री परिषद बैठकले मोटरसाइकलमा एकजना मात्रै सवार हुनुपर्छ भन्ने निर्णय गरे पनि जोर बिजोर लागू हुने या नहुने स्पष्ट भएको थिएन, जसका कारण सर्वसाधारणमा अलमल थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले पनि आजबाट सबै प्रकारका निजी सवारीमा जोर बिजोर प्रणाली लागू हुने बताएका छन्। दाहालले मन्त्री परिषदकै निर्णयले सबै निजी सवारी साधनमा यो प्रणाली लागू हुने बताएका छन्। उनले मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि गृहले सर्कुलर गरेको जानकारी दिएका छन्। यो प्रणाली अनुसार जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बरका सवारी साधनहरू सञ्चालन हुनेछन्। यस्तै ट्राफिक प्रहरीले पनि भोलिबाट जोर बिजोर प्रणाली लागू गराउन गृह मन्त्रालयले निर्देशन गरेको जनाएको छ। ट्राफिक प्रवक्ता श्रेष्ठले यसअघि दुई पाङ्ग्रे सवारीमा यो प्रणाली लागू नगरिएको बताएका थिए। मन्त्रालयले मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउन निर्देशन नै दिएपछि आजबाट दुई पाङ्ग्रेमा पनि जोर बिजोर लागू हुने बताएका छन्। मुलुकमा जारी लकडाउन खुकुलो भएसँगै यातायात सञ्चालनबारे सरकार र ट्राफिक प्रहरीबीच समन्वय अभाव देखिएको थियो। चार पाङ्ग्रे र दुई पाङ्ग्रे निजी सवारी सञ्चालनका विषयमा जोरबिजोर प्रणालीका विषयमा ट्राफिक प्रहरी र गृह मन्त्रालयको मत भाँचिएपछि सवारी चालकलाई अन्यल थियो। यसकै कारण गृह मन्त्रालयले मन्त्री परिषदको निर्णयलाई स्पष्ट पार्दै पुनः निर्देशन गरेको हो। यसअघि गृहले सबै निजी सवारी साधनमा यो प्रणाली लागू हुने बताए पनि ट्राफिक महाशाखाले भने दुई पाङ्ग्रे सवारीमा यो प्रणाली लागू नगरेको बताएको थियो। सरकारले लकडाउन खुकुलो बनाउँदै पहिलो चरणमा निजी सवारी साधन सञ्चालनका लागि जोर बुजोर प्रणालीको नीति अख्तियार गरेको हो। सरकारले काठमाडौँ उपत्यका र अन्य जिल्लामा जिल्लाभित्र जोर बुजोर लागू गरेर निजी सवारी सञ्चालन गर्न पाइने गरी निर्णय गरेको थियो। दर्शकवृन्द, त्यसैगरी अब लागौँ आजको अर्को ठूलो खबरतर्फ। उद्धार उडानमा नेपाल एयरलाइन्सको टिकट काट्न कसलाई सम्पर्क गर्ने? नेपाल एयरलाइन्सले विदेशमा गर्ने उद्धार उडानका लागि हरेक मुलुकमा सम्पर्क व्यक्ति तोकेको छ। यात्रुले ती सम्पर्क व्यक्तिसँग सम्पर्क गरी ई टिकटिङका माध्यमबाट टिकट काट्न सक्ने भएका छन्। साइप्रस, मलेसिया र खाडी मुलुकका लागि लागत खर्च भन्दा पनि कम मूल्य निर्धारण गरी टिकटको मूल्य कायम रहेको नेपाल एयरलाइन्सले टिकट खरिद गर्न चाहने यात्रुको सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकेको हो। साथै कम्पनीले गन्तव्य अनुसारको नयाँ भाडा दर समेत सार्वजनिक गरेको छ। नेपाल एयरलाइन्सले सामाजिक उत्तरदायित्व अन्तर्गत लागत भन्दा पनि कम मूल्यमा कायम गरी खाडी मुलुकमा टिकटको मूल्य राखेको जनाइएको छ। नेपाल वायु सेवा निगमले विश्वका विभिन्न मुलुकमा रहेका नेपालीहरूलाई उद्धार उडान गर्दा सहुलियतपूर्वक भाडा दरमा सेवा उपलब्ध गराउँदै आएको छ। नेपाल एयरलाइन्सद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्ता उडानमा यात्रु एकतर्फी मात्र हुने गर्दा निगमले लागत खर्चलाई मात्र आधार गरी उडान भाडा दर निर्धारण गरेको छ। कम्पनीका अनुसार यस्तो उडानमा अन्य कुनै संस्था वा निकायबाट आर्थिक सहयोग प्राप्त भएको छैन। सामाजिक उत्तरदायित्वलाई मनन गर्दै उद्धार उडानको भाडा दर घटाउने निर्णय भएको छ। उडान गर्दा इन्धन, ओभरफ्लाइटिङ, ल्यान्डिङ, एयरक्राफ्ट ह्यान्डलिङ, मर्मत सम्भार लगायतका खर्च लाग्छ, तर उद्धार उडानमा प्रत्यक्ष सञ्चालन खर्चमा उठ्ने कम्पनीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी नेपालीको उद्धार हुने अवधिमा सम्बन्धित मुलुक र दूतावासले अनुमति दिएको अवस्थामा अब नेपाल एयरलाइन्सका जहाज चढेर सम्बन्धित मुलुकमा पनि जान पाइने भएको छ। उदाहरणका लागि जापान जान भिसा लागेको कुनै एक व्यक्तिले उद्धार उडानमा जापान जाने नेपालकै एयरलाइन्सकै जहाज चढेर एक्लै पनि जापान जान सक्ने भएका छन्। दर्शकवृन्द, उद्धार उडानमा नेपाल एयरलाइन्सको टिकट काट्न कसलाई सम्पर्क गर्ने? मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यो लिङ्कमा गएर क्लिक गरेर त्यहाँ हेर्न सक्नुहुन्छ कुन देशमा रहेका मानिसहरूले को व्यक्तिसँग सम्पर्क गर्ने, त्यसमा नम्बरहरू पनि दिएको छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यसैगरी असार 1 यानि कि आजको देखिको समयलाई लकडाउन अवधि नमान्ने बीमा समितिको निर्णय रहेको छ। बीमा समितिले असार 1 गतेको समयलाई लकडाउन अवधिको मान्यता नदिने भएको छ। सरकारले कायमै राखे पनि गाडी चल्न थालेपछि समितिले सोमबारदेखि समयलाई सामान्य अवधि मान्ने भएको छ। मोटर बीमा लेअप अवधिको सम्बन्धमा यसअघि गरिएको निर्णयलाई समितिले प्रष्ट पार्न यो निर्णय गरेको हो। समितिले यसअघि लकडाउन अवधिलाई सवारी थन्किने समयको रूपमा व्याख्या दिँदै सो अवधिको बीमा प्रिमियरमा बिमितलाई 2/3 छुट गर्न निर्देशन दिएको थियो। त्यस्तै छुट बीमाको नवीकरण गर्दा प्राप्त हुनेछ। बीमा समितिको मोटर बीमा सम्बन्धी निर्देशिका 2073 ले बीमा गरिएका कुनै पनि सवारी साधन 2 महिना भन्दा बढी लामो समय थन्किएर बस्ने अवस्थामा त्यसको पूर्व जानकारी बीमा समितिलाई दिएमा त्यो अवधिको प्रिमियममा 90% फिर्ता दिनुपर्ने उल्लेख गरिएको छ। समितिले भने 2/3 मात्रै छुट दिएर 1/3 प्रिमियमलाई रोकेर राख्दाको जोखिम प्रिमियमको रूपमा व्याख्या गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौं अर्को ठूलो खबरतर्फ। व्यावसायिक हवाई उडानलाई थप 21 दिन प्रतिबन्ध लगाइने भएको छ। नेपालमा व्यावसायिक उडानमाथिको प्रतिबन्ध थप 21 दिन लम्बिएको छ। यसअघि 32 जेठसम्म रहेको प्रतिबन्ध अब 21 असारसम्म पुगेको छ। मन्त्री परिषदको निर्णय अनुसार लम्बिएको प्रतिबन्धबारे नेपाल नागरिक उड्डयन प्राधिकरणले आइतबार सेवा प्रदायक कम्पनी, यात्रु तथा सरकारवालाहरूलाई सूचित गरेको हो। यसबीचमा विदेशबाट नेपालीहरूको उद्धार काम धमाधम हुनेछ। उद्धार उडान मेडिकल प्रयोजनका लागि हुने उडान, कार्गा उडान तथा अन्य अनुमति लिएर हुने विशेष उडानहरूको भने अनुमति पाउने भएका छन्। लकडाउन खुकुलो बनाएसँगै आन्तरिक तर्फको व्यावसायिक उडान खुल्ने अपेक्षासहित वायुसेना कम्पनी र प्राविधिकरणले तयारी थालेका थिए। तर सरकारले लामो दूरीको सार्वजनिक सवारी र हवाई यातायात तत्काल नखुल्ने निर्णय गरेको थियो। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै 11 चैतपछि लकडाउन सुरु गर्यो। त्यसपछि सबै प्रकारका व्यावसायिक हवाई उडानमाथि पनि प्रतिबन्ध लाग्दै आएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौं अर्को ठूलो खबरतर्फ। आजदेखि टेलिभिजन र रेडियोबाट पढाइ हुने भएको छ। दर्शकवृन्द, कोरोनाको जोखिम र लकडाउनका कारण विद्यालय खुल्न नसकेपछि सरकारले आज सोमबारदेखि रेडियो र टेलिभिजनबाट पढाउन सुरु गर्ने भएको छ। एफएम, टिभी र इन्टरनेट वा सेवा प्रदायक कम्पनीहरू मार्फत पढाइ गर्न लागेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक डाक्टर तुलसी प्रसाद थपलियाले केन्द्रले हालसम्म सिकाइ पोर्टल र स्व अध्ययन सामग्री तयार गरेको र कक्षा 1 देखि 8 सम्मका पढाइहरूको भिडियो सामग्री तयार गरिरहेको जानकारी दिनुभएको छ।
आज यानि कि असार 1 गतेदेखि 31 गतेसम्म नेपाल टेलिभिजनको एनटिभी प्लसबाट विषयगत रूपमा पढाइ सुरु हुने उहाँले बताउनु भएको छ। यस्तै कक्षा 9 र 10 का विषय लगायतका पाठहरू डिसोम, नेट टिभी र म्याक्स टिभीको स्कुल एजुकेसन च्यानलबाट प्रसारण हुनेछन् भने यसअघि नै शिक्षा मन्त्रालयको सहकार्यमा नेपाल टेलिभिजनको एनटिभी प्लस च्यानलबाट बिहान 9 बजेदेखि साँझ 5:40 बजेसम्म विभिन्न अनिवार्य विषयमा कक्षा 1 गतेदेखि 10 सम्मका विषयका शिक्षकले भिडियो माध्यमबाट पढाइ सुरु गर्ने भइसकेको छ। कक्षा 9 र 10 का विषयगत पाठहरू Dish Media Network Limited, Dish Home, NTV Stream प्राली, NITV stream प्राली, नेट टिभी, मेगाम्याक्स टिभीबाट कक्षा सञ्चालन हुँदैछन्। शिक्षालय खुल्न नसकेको स्थितिमा सूचना सञ्चार र प्रविधिको प्रयोगबाट पढाइ हुन थालेको हो। दर्शकवृन्द, अगाडि गएको जेठ 28 गतेदेखि काठमाडौँ महानगरपालिकाको शिक्षा विभागको सहकार्यमा मेट्रो एफएम 94.6 मा हरेक दिन बिहान 9 बजेदेखि साँझ 5:30 बजेसम्म कक्षा 1 देखि 10 सम्मका लागि विषयमा पढाइ गराइएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल 9 प्याक्सन 0 को सहकार्यमा जनता टेलिभिजन, टिभी टुडे र योहो टिभीबाट पनि नियमित कक्षा सञ्चालन हुन थालिसकेको छ। विभिन्न जिल्लामा स्थानीय रेडियोले पनि कक्षा सुरु गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आजदेखि सरकारी कार्यालयहरू दुई सिफ्टमा सञ्चालन गरिने भएका छन्। यस्ता शर्तहरू के के रहेका छन् त यसबारेमा तपाईँहरूमा विशेष जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले एक सूचना मार्फत कार्यालय सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउन 13 बुँदे शर्त जारी गरेको छ। कार्यालय सञ्चालन गर्दा जनस्वास्थ्य र सुरक्षाका मापदण्डका आधारमा कार्यालयले आवश्यक प्रोटोकल बनाई लागू गर्नुपर्नेछ। दर्शकवृन्द, आजदेखि सरकारी कार्यालय दुई सिफ्टमा सञ्चालन गरिने भएको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले एक सूचना मार्फत मन्त्री स्तरबाट गरिएको निर्णय अनुसार कार्यालय सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउन 13 बुँदे शर्त जारी गरेको छ। 28 जेठमा बसेको मन्त्री परिषदको बैठकले बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म दुई सिफ्ट गरेर सरकारी सवारी सरकारी कार्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। लकडाउनका कारण अत्यावश्यक सेवा पनि रोकिएकाले भौतिक दूरी कायम गराउँदै कार्यालय सञ्चालन गर्न लागि संघीय मामिला तथा सामान्य मन्त्रालयका प्रवक्ता सहसचिव बसन्त अधिकारीले जानकारी दिएका छन्। त्यसको लागि सबै व्यवस्थापन कार्यालय प्रमुखले गर्ने उनको भनाइ छ। भौतिक दूरी कायम गराउने, कार्यालयमा सेनिटाइजर, मास्क अनिवार्य जस्ता मापदण्डको कार्यालयमा मिलाउनु पर्नेछ। उनले भने कार्यालय आउजाउ गर्न समस्या परेको खण्डमा समेत सरकारी सवारी साधनलाई परिचालन गरिनेछ। निजी सवारी भएका कर्मचारीहरूलाई आवश्यक तेलको व्यवस्था गरिनेछ। नागरिक स्तरबाट पनि दबाव आएको तथा आर्थिक वर्ष पनि सकिने बेला भएकाले कामको चाप बढ्ने भएकाले पनि कार्यालय खोल्नु परेको अधिकारीहरूले जानकारी दिएका छन्। कार्यालय सञ्चालन गर्दा जनस्वास्थ्य र सुरक्षाका मापदण्डका आधारमा कार्यालयहरूले आवश्यक प्रोटोकल बनाई लागू गर्नुपर्नेछ। त्यस्तै कार्यालय आउने सेवाग्राहीले पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी प्रोटोकल कार्यालयको प्रवेश बिन्दुमा सबैले स्पष्ट देख्ने र बुझ्ने भाषामा राख्नुपर्नेछ। कार्यालयबाट प्रवाह गरिने सेवा सूचना प्रविधिको प्रयोगलाई अधिकतम उपयोग गर्ने, वेबसाइट अद्यावधिक गर्ने, एसएमएस, इमेल आदिबाट सूचना प्रवाह गर्न मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयका शाखा अधिकृत कृष्ण नेउपानेका अनुसार सामाजिक दूरी कायम राख्दै टोकन प्रणालीबाट सेवाग्राहीलाई सेवा दिनुपर्ने, नगदमा गरिने राजस्व लगायतका कारोबार बैंक मार्फत गर्नुपर्ने, सेवाग्राहीको धेरै भिडभाड हुने कार्यालयमा प्रमुख आवश्यकता अनुसार सेवाग्राहीको कोटा निर्धारण गर्न सक्ने लगायतका निर्णयहरू गरिएको छ। दर्शक पनि त्यसै गरी अब लागौँ अर्को ठुलो खबरतर्फ। भारतीय मिडियामा आयो दिल्लीले कडा कदम चाल्नेदेखि नाकाबन्दीको विषय देखिएको छ। भारत र नेपालबीच तातिएको सीमा विवादले नयाँ मोड लिन थालेको छ। दुवै देशको आफ्नो अडान रहेका छन् भने सम्बन्धमा दरार उत्पन्न भएको देखिन्छ। नेपाल प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित गरेको नयाँ नक्साप्रति दिल्लीले फेरि आपत्ति जनाएको छ। नयाँ नक्सा पारित गरे पश्चात नेपाल र भारतको कूटनीतिक सम्बन्धमा संकट देखा परेको विश्लेषण भइरहेको छ। काठमाडौँको निर्णयलाई जवाब दिँदै नयाँ दिल्ली स्पष्ट गर्यो कि नेपालले दावी गरेको भूभाग कृत्रिम रहेको छ र उक्त निर्णयले सीमा मुद्दाहरूमा भने वार्ताको द्विपक्षीय साझेदारीलाई उल्लङ्घन गर्न खोजेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उत्पन्न पछिल्लो अवस्थाबारे उल्लेख गर्दै अब दिल्ली कडा रूपमा प्रस्तुत हुने विषयमा भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ नक्सा जारी भए पश्चात दुवै देशबीचको सचिव स्तरमा वार्ता गर्न नेपालले भारतलाई बारम्बार अनुरोध गरिरहे पनि भारतीय पक्षबाट कुनै प्रतिक्रिया नआएको जनाइएको छ। प्रधानमन्त्री स्तरबाट भने अप्रिल 10 तारिकको टेलिफोन संवादमा महामारीलाई र तत्काल उत्पन्न भएको सीमा विवादलाई लिएर संवाद भएको थियो। नेपालले चालेको कदमले नेपाल र भारतको सम्बन्धमा धक्का पुगेको भनिएको छ। नेपालले प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित गरेको नक्साप्रति भारतीय विदेशी मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भारतले सीमा विषयमा पहिले आफ्नो स्पष्टीकरण दिइसकेको र भारतीय भूभाग समेटेर नेपालले जारी गरेको नयाँ नक्साप्रति भारतले आपत्ति प्रकट गरिसकेको शनिबार जानकारी गराएका थिए। ऐतिहासिक तथ्य वा प्रमाणका आधारमा नेपालले दावी गरी कृत्रिम विस्तारबाट नेपालले नयाँ नक्सा बनाएकोमा यो मान्य नहुने समेत श्रीवास्तवले स्पष्ट पारेका छन्। नयाँ दिल्लीसँग अब कुनै पनि विकल्प नरहेको बुझिएको छ। नेपालले गरेको वार्ता अनुरोधलाई स्वीकार्दै कूटनीतिक माध्यमबाट मुद्दालाई सुल्झाउन प्रयास हुन सक्ने आशा गरिरहेको छ। तर नयाँ नक्साले कूटनीतिक तहबाट हुने वार्तालाई समेत धक्का पुर्याएको छ। भारतले सीमा विवादित क्षेत्र व्यापक हस्तक्षेप र जबरजस्ती गर्न खोज्ने अनुमान गरिएको छ। नेपालपछि नहटे सन् 2015मा भारतद्वारा गरिएको नाकाबन्दी पुनः निम्तिन सक्ने जनाइएको छ। भारतले प्रभावकारी र आक्रामक कदम चाल्न सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशबीचको राष्ट्रियतामाथि प्रश्न उठेको कारण कूटनीतिक माध्यमहरूलाई महत्त्वपूर्ण रहेको जनाइएको छ। विगत एक महिना पूर्वदेखि नेपाल भारतसँग वार्ता गर्न तयार भएको सन्देश पठाइरहेको छ। दुवै देशबीचको वार्ता महामारीको अन्त्यपछि नै हुने भारतीय पक्षले स्पष्ट पारेका छन्। दुवै देशबीच सचिव स्तरको वार्तामा मिति तय गर्नका लागि निरन्तरका लागि परेको जनाइएको छ। दर्शकवृन्द, आजका सबै मुख्य खबरहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने